सब्स्क्राइब गरिदिनु, फलो गरिदिनु, लाइक गरिदिनु, सेयर गरिदिनु है सबैजनाले।
ल, धन्यवाद, ल, नमस्ते। ए, नमस्ते, नमस्ते। सन्चो हुन्छ? अस्तिको भिडियो हेऱ्यो? ल।
एकदम खुसी लाग्यो, सबै मिडिया लगायत तपाईँहरू लगायत सम्पूर्णले सहयोग गरेर आजको दिनमा हामीले 14औँ राष्ट्रिय हेम्जा आलु महोत्सव
सबै एकदम राम्रो भयो। सबैलाई thank you है। भलन्टियर होइन सबै है। किन डराएको? ल, सबै सबै ल भाइरल अब। ल, धन्यवाद है। ल, ओके, ल, जान्छु है। ल, बाई बाई। ल, लास्ट डेमा हेर् न। मान्छे हेर्नु।
यसै नाची, यसै नाची कि जता कि हेर्नु होला, मेरो दुईटा मोबाइल सहित बिग्रिएको छ क्या। दुईटा मोबाइलसँग भिडियो खिच्दै आउनु प्रकाश सापकोटीको।
आलु महोत्सवको लास्ट डेमा, ओए, अध्यक्ष, टासी देलेक। यहाँ, यहाँ। अब ए, आमामामा। Hello everyone, नमस्ते, Tashi Delek and welcome back to my channel, Dorje Jason Vlog. It's me, Smiling Lama from Pokhara. अनि सो आज चाहिँ म डाइरेक्ट नेपालीमै बोल्छु है, नत्र मैले स्टार्टिङ गर्दाखेरि इङ्ग्लिसमा बोल्थ्यो, किनभने आज चाहिँ म हाम्रो आलु महोत्सवको लास्ट डे, सो आज चाहिँ लास्ट हो। अनि कस्तो रहेछ भने म हेर्छु, तर एकछिन म तपाईँहरूलाई पहिला मैले ड्रोन भिडियो खिचेको छु, त्यो भिडियो चाहिँ पहिला म सेयर गर्छु है। अनि त्यसपछि म फेरि आलु महोत्सवको देखाउन चाहन्छु है। ओके, सो अब चाहिँ म ड्रोनको भिडियो इन्जोय गर्नु है।
साहित्यको हो यो उर्वर भूमि। हो युवा शक्ति मिली कर्म गर्छन् भने छुनी, कृषि कला साहित्यको हो यो उर्वर भूमि। मिठो आलु ताजा ताजा तरकारीको खानी, मेहनत र परिश्रमको हो यो राजधानी।
ओके गाइस, अनि ड्रोनको भिडियो कस्तो लाग्यो भन्नुहोस्। ओके, सो अब चाहिँ आलु महोत्सवबाटै जान्छु है अब म यहाँबाट। ल सर घुमायो। ओके, सो आज चाहिँ आलु महोत्सवको लास्ट डेमा ओए अध्यक्ष टासी देले। यहाँ यहाँ। ओके ओके, ल अब चाहिँ आज चाहिँ हाम्रो आलु महोत्सवको लास्ट है। अनि हाम्रो यहाँ चिफ गेस्ट आइज।
Hello guys, welcome back to my channel.
यहाँ ओए आइज है मैले। तर पानी पऱ्यो कि आज चाहिँ, पानी परेर अलिक गाह्रो गाह्रो भएछ, तर ठिकै छ। लास्ट डेमा है यो साल चाहिँ राम्रो बनाएछ हाम्रो आलु महोत्सवको। ए सबै हेर्नु, ओ ओ आज त अब आलु महोत्सव हो कि हिलो महोत्सव। ल अब चाहिँ तर यताउता सामानहरू चाहिँ ओहो डेन्जर है, डेन्जर हिलो भएछ। ओहो दाइ आरामै हुन्छ। ओए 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 आमामा हिलो हिलो भएछ डेन्जर। ओए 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 छ्या। ल अहिले चाहिँ अब कसको कन्सर्ट छ भन्थ्यो? छ्या हिलो हिलो भएछ त।
500मा दुईटा रोजी छानी, 500मा दुईटा।
ए जुत्ता त खत्तम बनाइदियो यार।
350, 350, सेलमा 350, 350, 350, घडी लानु 350, 350। ल 450 घडी आयो, 450।
ओ my God, हिरोहरू भेट्यो। टासी देले, टासी देले, टासी देले। हेरिसक्यो? ए लास्ट ठाउँले ओके। अब ए आमामामा। ए नमस्ते नमस्ते, सन्चो हुन्छ? अस्तिको भिडियो हेऱ्यो? ल हुन्छ, बाई। बिचरा दोर्ता दाइ रे। ओ आलु महोत्सव कि हिलो महोत्सव हो? के अरे एकदम ठुलो पानी पऱ्यो क्या अघि चाहिँ, त्यही भएर हो है। ल ठिकै छ, तर लास्ट टाइम हो आज चाहिँ, त्यही भएर मैले हजुरहरूलाई भने है, म चाहिँ आज स्पेसली हाम्रो याम्जाहरूको लागि, याम्जाको लागि आएको है। आमामामा, आमा। आमामामा, जस आज लास्ट डेमा चाहिँ मान्छे चाहिँ टन्नै रहेछ है, हेर्नु। ओ my God, last डेमा चाहिँ मान्छे त हो, हेर्न डेमा हेर्न मान्छे हेर्न त्यो आमा मान्छे हो यार। ए
Thank you, thank you everyone, आइदिनु भयो, माया देखाइदिनु भयो। Thank you, love you Hemja, love you all, thank you.
सिधै के हो आमा मान्छे
किन?
सबैजनालाई आनन्दले भेट पर्यो होला, रमाइलो भयो होला।
त एकदम धेरै, तर म चाहिँ लेट भयो है।
सबैजनालाई रमाइलो भयो?
हेलो बहिनी,
कता कता रमाइलो भयो हो?
म चाहिँ लेट भयो है,
ल ठिक छ।
म चाहिँ अलिक लेट भयो।
हेम्जालीहरू एकदमै एनर्जेटिक हुनुहुन्छ, झन् आज त हाम्रो प्रकाश सपुतको आगमन भएको, त्यसमाथि त के चाहियो र।
Hello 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 hello,
ल धेरै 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 धन्यवाद तपाईँहरू सम्पूर्णलाई। तपाईँहरू पानी परे पनि यति बेरसम्म बस्नुभयो, तपाईँहरूको यति धेरै बाक्लो उपस्थितिको लागि सबैमा आभार व्यक्त गर्दै
नमस्ते नमस्ते। हेलो दोर्ता जेसिएम, आलु महोत्सव लेके आउँछ मेरो, आउँछ है।
अब भने हामी पुरस्कार वितरण कार्यक्रमतर्फ जाँदैछौँ।
युट्युबमा आलु महोत्सव कस्तो भयो? आलु महोत्सव
त्योभन्दा अगाडि हामी आजको हाम्रो अतिथि
एकदम राम्रो भयो ल, एकदम
हामीलाई ल
कलाकारहरूलाई मायाको चिनो प्रदान गरिनेछौँ
मजा लाग्यो। प्रकाश सुकुटको एकदमै म एकदम फ्यान होइन, एकदम रमाइलो भयो ल।
सिधै अब है। ल हो ल बाबु, आलु महोत्सव कस्तो भयो? अघि नाच्यो? को गीत गाउने चाहिँ के?
र यो मायाको चिनो
प्रकाश सपुत।
प्रकाश।
सपुत।
प्रदान गर्दैछौँ हामी आजको हाम्रो यस कार्यक्रमको मुख्य आकर्षण चर्चित गायक नायक
ए ओके ओके। अनि तिम्रो नाम?
साहिल थापा।
प्रकाश सपुतलाई मायाको चिनो ग्रहण गरिदिनुको लागि अनुरोध गर्दछु भने यो मायाको चिनो प्रदान गरिदिनुको लागि यस महोत्सवका संयोजक
अहिले गीत गाउने नाच्यो? DORDA दोर्दा।
आज डेन्जर रमाइलो भयो।
तथा आयोजक संस्था त्रिशूल पादुकाका अध्यक्ष
हो रमाइलो भयो। ल ल
युट्युब च्यानल हेर्थेँ मैले, आलु मौसममा युट्युब च्यानल हेर्थेँ।
वसन्त श्रेष्ठदाईलाई हार्दिक अनुरोध गर्दछु। यो सँगसँगै सांस्कृतिक संयोजक सुशील श्रेष्ठदाईलाई
आलु मौसम है।
आलु मौसम
पनि यो स्टेजमा आइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
यहाँ
यति बेला हामी मायाको चिनो प्रदान गर्दैछौँ 14औं राष्ट्रिय हेम्जा आलु महोत्सव 2082 मा आजको हाम्रो मुख्य आकर्षण चर्चित गायक नायक प्रकाश सपुतज्यूलाई हेम्जाको धेरै माया मिसाएर यो चिनो प्रदान गर्दैछौँ।
तर उहाँको कन्सर्ट चाहिँ हेर्न पाएन है, म ढिलो भयो। ओ नमस्ते, ल आलु आज लास्ट है। हेलो, ल गुड, तिम्रो नाम के हो?
दिप्सन विका।
नमस्ते दाइ, नमस्ते। ल आलु मौसम कस्तो भयो दाइ?
ए आलु महोत्सव एकदमै एकदमै एकदम रमाइलो भयो।
लास्ट डेमा है रमाइलो भयो है?
केहीमा प्रकाश सपुत आएपछि त के भन्ने होइन, यो कन्सर्ट यति तात्यो कि अब हामी पानी आएकोले पानीको कुनै प्रभाव नगरिकन यसै नाचे यसै नाचे कि जता के हेर्नु होला।
यस। हो
मेरो दुईवटा मोबाइल सब बिग्रिएको छ क्या, दुईवटा मोबाइलसँग भिडियो खिच्दा हाम्रो प्रकाश सपुतजीको दुईवटा मोबाइलमा पानी पसेर मेरो मोबाइल गइसक्यो।
ओ ए ओ ओ
तर म कुनै प्रभाव छैन, किनकि मैले मलाई मनपर्ने प्रकाश सपुत पाएको छु, त्यसै म खुसी छु।
र हाम्रो पुरस्कार वितरण पनि बाँकी छ।
यो मोबाइल केही पनि होइन क्या।
ओके ओके ओके, ल धन्यवाद है दाइ।
हामीलाई अफिसियल फोटोग्राफी भिडियोग्राफी पार्टनरको रूपमा श्रेष्ठ फोटो प्रोडक्सनबाट
यो केमा हाल्नुहुन्छ नि?
युट्युबमा हाल्छ है, युट्युबमा हाल्छ, युट्युबमा दोर्दा जेसिएम छ,
सुरुको दिनदेखिबाट साथ दिइरहनु भएको छ हाम्रो क्यामेरा पर्सनहरू सबैजनालाई हृदयदेखि आभार व्यक्त गर्दछौँ।
हजुर
दोर्दा जेसिएम छ, दोर्दा जेसिएम है।
यसै गरी हाम्रो अफिसियल साउन्ड पार्टनर मन्जित साउन्ड, मन्जित साउन्डको एकदमै ट्यालेन्टेड हाम्रो साउन्ड इन्जिनियरहरू पानी पर्दा पनि हावाहुरी आउँदा पनि खटिरहनु भएको छ, उहाँहरू सबैजनालाई हृदयदेखि आभार व्यक्त गर्दछौँ।
हेलो हजुर नमस्ते, तिम्रो नाम के हो?
सीमा।
पुरस्कार वितरण बाँकी नै छ। अनि तपाईँहरूले
आलु मौसम कस्तो भयो?
हजुर
नाच्नेहरूमध्ये एकदमै उत्कृष्ट जसले
आलु मौसम कस्तो भयो?
कति वर्ष?
आलु मौसम रमाइलो भयो?
आफ्नो प्रस्तुति दिनुभएको थियो, हामीलाई साथ दिनुभएको थियो, उहाँहरूले आज खसी
हजुर रह्यो।
ल ल ल ल
डोराउँदै घर जानुपर्नेछ।
अनि हजुरलाई अघिल्लो वर्षको मौसममा नि हजुर आउनुभएको थियो नि।
यसै गरी कुखुराको भाले अलरेडी स्टेजको पछाडिपट्टि छ, त्यो भाले पनि लिएर जानुपर्छ।
हो आयो आयो आयो।
सो
अनि अरू पुरस्कारहरू पनि रहेको छ, साथसाथै यहाँ अरू ट्रफीहरू पनि
हो म आज लास्ट डे अहिले ढिलो भयो तर आयो म अहिले चाहिँ।
तर मैले
ल ल है।
देखिरहेको छु मैले।
अघिल्लो पालिको भिडियोमा नि थिएँ के म।
तपाईँहरू कृपया बस्नु होला, कसले लिएर जाने हो आज बाँकी मौसमले पनि साथ दिइरहेको छ, चिसो
ए हो हो, नमस्ते भाइ, नमस्ते। ल नमस्ते नमस्ते। ल ल ल बोल।
धेरै धेरै धन्यवाद छ हजुरलाई, फोटो हालिदिनु होला है।
चिसो मौसम छ र यो सँगसँगै यहाँ फोटो सेसन पनि चलिरहेको छ।
ल मेरो फ्यानहरू। ल धन्यवाद है बहिनी, धन्यवाद। ल
धन्यवाद छ हजुरलाई, धेरै धेरै धन्यवाद। हाम्रो तपाईँले मेरो टेलिभिजन हेर्न नबिर्सिनु है।
हजुर thank you. ल है बहिनी thank you. ए हो ल ल ओके, ल ल हुन्छ ल। आमामामा ल यहाँ चाहिँ मलाई खुसी लाग्यो है, केटाहरू धेरै ऊ सबै गराउँदो रहेछ आलु मौसमको भिडियो।
र हाम्रो यहाँ बुद्धदेवी दिदीले चाहिँ केही रकम भेट्नु भएको छ, अब उहाँले केही भन्छु भन्दै हुनुहुन्छ है यो माइक्रोफोनको लागि।
ए भिडियो हेऱ्यो है, आलु मौसम भिडियो हेऱ्यो? युट्युबमा हेऱ्यो? ल युट्युबमा हेर्नु ल। ल
सम्पूर्ण दर्शकज्यूहरूलाई भन्न चाहन्छु, यहाँ महेन्द्र थापाले केही रकम भेटाउनु भएको छ।
दोर्दा जेसिएम, दोर्दा जेसिएम है। ल ओ ल सो गीत गाउने चाहिँ उहाँ रहेछ, तर I'm sorry है, मैले चाहिँ अब गीत चाहिँ मैले खिच्न पाएन,
र यो सँगसँगै अब हामी पुरस्कार वितरण कार्यक्रमलाई अगाडि बढाउँदैछौँ। तपाईँहरू कतै नजानुहोस् है। अनि जाँदै गर्दाखेरि चाहिँ स्टलमा एकदमै सस्तो सस्तो मूल्यमा सामानहरू बेचिराख्नु भएको छ, घर जाने बेलामा लिएर जानु होला।
किनभने म अब पानी परेर ढिलो पनि भयो है। उहाँको नाम चाहिँ के अरे प्रकाश के हो भन्थ्यो है, तर एकदम फेमस भएको मान्छे नै हो है।
यस्तै सामानहरू यतिको सस्तो मूल्यमा आफ्नै गाउँठाउँमा पाउन मुस्किल हुन्छ, फेरि पोखरासम्म पुग्नुपर्ने हुन्छ। आफूलाई मन परेको सामानहरू जाँदाखेरि स्टल भिजिट गर्दै जानु होला, घरमा बस्ने मान्छेलाई पनि केही कुरा लिएर जानु होला। अनि यतापट्टि तपाईँले देखिरहनु भएको छ नि यो बारेस हामी
अनि फोटो खिच्नेको बिजी रहेछ है। अनि ल ठिकै छ, अब म यस्तो अब लास्ट भिडियो चाहिँ आलु मौसमको हाम्रो लास्ट भिडियो चाहिँ म अब हेर्दैछु।
चैतको 27 गतेबाट सबै ठाउँमा भेट भएर रमाइलो गरिरहेका थियौँ र आजसम्म रमाइलो गरिरहेका छौँ।
अब आलु त सिद्धिसक्यो है, आलु चाहिँ सिद्धिसक्यो।
फेरि अर्को पटक भेट्नुपर्छ। तपाईँहरूको एकदमै बाक्लो उत्साहजनक उपस्थिति रह्यो, सबैमा आभार व्यक्त गर्दछौँ।
यहाँ पनि आलु बेचिरहेको छ, आलु त सबै ए हाम्रो ओ सक्यो म आलु चाहिँ लास्ट ल आलु हाम्रो आलु महोत्सवको आलु सिधै अब है दाइ, आलु सिधै है सबै।
आलु छ हजुर।
छ अझ छ। ए ल ल ल ल, आलु मैले त सिधै होला भने आलु छ रहेछ है। अब आलु कहाँ पाउँछ? अरू ठाउँमा कहाँ पाउँछ अब किन्यो भने?
अब आलु चाहिँ चाहियो भने नि मलाई नि सम्पर्क गर्नुभयो भने नि सजिलो हुन्छ।
ए ओके दाइ, ओके, ल धन्यवाद है दाइ।
अब हामी पुरस्कार वितरणको
अहिले आलु चाहिँ छन त छ रहेछ है, तपाईँहरूलाई मैले अस्ति देखाएँ नि आलु चाहिँ सिधो भनेर, यहाँको चाहिँ सिधै रहेछ आलु चाहिँ। यो माथि सबै थियो, यो सबै सिधै रहेछ। ल अनि उहाँ दाइले भन्थ्यो है छ भन्छ। ओके ल म अब यस्तो गरेर भित्रतिरै जान्छु है। यस आज हाम्रो आलु महोत्सवको लास्ट डेमा त मान्छे हेर्न आमामामामामा सही। ओ दाइ नमस्ते। ल दाइ भन्नु त आलु महोत्सव कस्तो भयो?
एकदम रमाइलो भयो।
राम्रो है? ल हेलो बहिनी नमस्ते, तिम्रो नाम के हो?
कुसुम शेर्पाली।
कस्तो भयो आलु महोत्सव?
राम्रो।
राम्रो भयो है। ओके गुड। ल, म आज आलु महोत्सवको लागि नै आएको है लास्टमा। बाजे नमस्ते।
नमस्ते।
आरामै हुन्छ?
आरामै
अनि कतिको खुसी भयो हाम्रो आलु महोत्सव?
राम्रो छ।
राम्रो भयो। अब सिधै है। ल पोर्सल। ए बाबु नाम?
कुशल सिरवारी।
हो। ल आलु महोत्सव कस्तो भयो? नाच्यो आज?
मोबाइल तपाईँले देखेको थिएँ।
ए हो, मोबाइल देख्यो मलाई। धन्यवाद। ल बाई। ल ल बाई। ल ओके। सो आज चाहिँ स्पेसली आज चाहिँ आलु महोत्सवको लास्ट डेमा चाहिँ म आएको, तर सोरी मैले यो उहाँको गीत चाहिँ मैले देखाउनै पाइनँ है। ओ मान्छेहरू सबै अब उहाँ फेमस नै रहेछ प्रकाशको, तर गीत चाहिँ हामीले त्यति सुन्दैन, त्यही भएर। अनि आज चाहिँ आलु महोत्सवको लास्ट डेमा चाहिँ मान्छे त ओ my God कति धेरै रहेछ मान्छे त टन्नै रहेछ।
र अब हाम्रो सम्पूर्ण पदाधिकारी
म यहाँबाट एउटा जान्छु है, सबै उहाँलाई फोटो खिच्नेको बिजी रहेछ। ओ सबैको अनुहारबाट मुस्कान देखेर उहाँसँग फोटो खिच्न पाएर।
दिनुको लागि पनि म हार्दिक अनुरोध गर्दछु।
कुन चाहिँ रहेछ? ए उहाँ रहेछ। ओके ओके, म यो देखाइदिन्छु है।
धन्यवाद मुनाजी। अब नजिक नजिक सर्नु होला।
भिडियो चाहिँ आज भोलि आउँछ, भोलि आउँछ।
यता
हेलो ल बाबा, ल उहाँलाई बल्ल खिच्न पाएँ।
पुरस्कारहरू अब हामी वितरण गर्दैछौँ, तपाईँलाई पुऱ्याइरहेका छौँ हामीले। अब आजै हो, किनकि अब फेरि 15मा भेटिनुपर्छ भन्दै आमा सुकुमार थोरै अगाडि गइहाल्नुहोस्।
ल दामी दामी भाइ, कस्तो भयो आलु महोत्सव?
एकदम राम्रो भयो।
नाच्यो अघि नाच्यो?
नाच्यो।
उहाँलाई भेटेर कस्तो भयो? खुसी भयो?
एकदम खुसी भयो नि, रमाइलो भयो लाग्यो होइन। अब फेरि भेट्दै गरौँ होला नि अब।
ओ ल ल thank you है भाइ।
छिटो गरिदिनुहोस् भन्ने यहाँहरूको हुन्छ भने
चाहिँ अब उहाँ चाहिँ जानुभयो है, म चाहिँ अब यताबाट खिच्छु।
ए यहाँ चाहिँ यो गल्ती गरेको भएर हामीले चाहिँ प्रथम हुन सकिएन, हामी द्वितीय हुन सकिएन, हामी तृतीय हुन सकिएन भन्ने यहाँहरूलाई क्लियर हुन्छ। यदि होइन अब समय कम छ, फ्याट फ्याट भनिदिनुहोस् भन्नुहुन्छ भने म भनिदिन्छु। हाम्रो रतन गीत प्रतियोगिताको संयोजक कुँवर सांस्कृतिक व्यवस्थापन
लास्ट डेमा चाहिँ मैले ओ हाम्रो छोरालाई यहाँ रहेछ है, छोराहरू घरमा रहेको छ है। हो ल छोरा, ल छोरा।
गर्न गइरहेका छौँ।
ओके ल अब चाहिँ तपाईँहरू थाहा छ होला है म कहाँ जान लागेको। हाम्रो राजा भाइको ठाउँमा, राजा भाइको ठाउँमा प्रायः खाली छ क्या, तर राजा भाइको चाहिँ फुल हुन्छ कि फुल। मैले भने नि राजा भाइ हेर्न, ए फेरि हेर्न मान्छे हेर्न छोटो ओ राजा आमामामामामा छोटो आज लास्ट है। ओहो नमस्ते नमस्ते। आमामामामा हाम्रो यहाँ को भेट्यो होला त नाति तामाङ। ओहो टासी त्यसले आमामा आरामै हुन्छ नाति तामाङ।
अब पिरो खाएर
राजा भाइको चाहिँ जहिले पनि भिड हुन्छ क्या। राजाको ठाउँमा त जहिले पनि मान्छे त प्याक। ल हाम्रो भाउजूले ल के अरे समोसा लिएर आएछ है। अब त राजालाई हालेको हालेछ। ए हेर्न ओ राजा भैया, राजा आज लास्ट होइन?
लास्ट, आज लास्ट।
अस्तिको चाहिँ नप्चु र सिप्चु चाहिँ अलि यो भयो है, भाइरल भयो है, भाइरल।
नप्चु, भाइरल भयो राजा।
ल, फेरि बनाउनु न। ल, राजाले बनाउनु ल। ए राजाले त पानीपुरी पनि यस्तो स्पिडमा भयो, सही हो।
गुड।
राजा के भन्ने अब आलु महोत्सवको हाम्रो यहाँकोलाई के भन्ने?
ए एकदम राम्रो।
धन्यवाद है, राम्रो भयो।
धन्यवाद छ आलु मौसम।
आज लास्टमा पानी पनि पर्यो।
लास्ट ए राम्रो
ए ऊ राजा त बिजी हो साँच्चै हो माइको है। तर पहिला जस्तो पानी परेन नि धेरै है।
अहिले लास्टमा आएर केही भएन।
पहिला जस्तो त परेन क्या।
एकदम राम्रो भयो।
ए thank you है। हिजो त्यो सिमके बहिनी उता पुगिसक्यो।
ए welcome welcome, bye bye.
ल गाइस, अब म हजुरहरूलाई फेरि भन्छु है, आज चाहिँ म स्पेसली हाम्रो याम्जालीको लागि, किनभने अब मेरो युट्युब धेरैले हेर्नु हुँदो रहेछ है, त्यही भएर मलाई लास्ट दिनमा चाहिँ भिडियो खिचौँ भनेर, तर पानी परेर अलिकति त्यो भयो। ल खेल खेल्ने ठाउँमा आएछु अहिले है। ओ खेल खेल्ने त अझै मान्छे रहेछ, आम्मामामामा, अझै ऊ अझै टन्नै रहेछ मान्छे त हेर्न। हात उठाउँदैछ यहाँबाट बिचरा। हेलो। ए आमा हेर्न, डेन्जर सबै कराएछ, डेन्जर हेर्न। ओहो नमस्ते, को रहेछ? नमस्ते। कहाँ यहाँ खेलेन? ल अब चाहिँ म यहाँबाट फेरि उता निस्किन्छु। अनि गेम खेल्नेमा चाहिँ ठिकै ठिकै रहेछ, गेम खेल्नेमा चाहिँ ठिकै छ। ओहो राजेश भाइ आरामै हुन्छ? आज लास्ट है। ल आलु महोत्सव अब सिधै जस्तो लाग्यो। यता हेर, यता हेर्न। हो
यसको रोल छ, एकदम राम्रो छ।
राजा भाइ हजुर है।
मान्छे नराम्रो छ, काम गर्न डराउँछ, रुन्छ।
ओ ए हो र, त्यसो चाहिँ काम हुँदैन नि त। ऊ हेर्न, यो बाबु जस्तो गर्नुपर्छ नि।
ए राम्रो हुन्छ नि, यस्तो भए त मान्छे राम्रो हुन्छ। त्यो त
ओ ए आमा दिदीहरू ल सबैले नमस्ते नमस्ते। अस्ति हजुरहरूले राम्रो नाच्यो, मैले भिडियो हालेको छु युट्युबमा है। ल सबै नमस्ते है, ल नमस्ते भन्नु न है। ल अनि हाम्रो आलु महोत्सव आज लास्ट है, कस्तो भयो आलु महोत्सव? रमाइलो है। तपाईँहरू चाहिँ यता कहाँ? तपाईँहरू चाहिँ
यहाँहरूलाई धेरै धेरै धन्यवाद।
आफै आफै हुन्छ नि है। कुन आमा समूहको हो?
जनकल्याण।
ए ओके, ल ल हुन्छ।
छाता फिरेर घुमेको थियो।
ए छाताहरू ग्रुप, ओके ओके, मैले भिडियो बनाएछ हो।
त्यसै गरी
ल ल ल ल धन्यवाद है। आलु महोत्सवमा है हामीलाई एकदम रमाइलो भयो।
तृतीय स्थान
हामी गुम्बा यहीँ याम्जाको, त्यही भएर अनि आलु महोत्सव आज लास्ट दिनमा चाहिँ आएको है।
प्राप्त गर्न सफल गौरीशङ्कर आमा समूह, यहाँलाई म स्टेज चढ्नको निम्ति अनुरोध गर्दछु।
ल अघि नाच्नु भयो होला नि, अघि नाच्नुभयो। ल ल ल ल धन्यवाद, ल सबै धन्यवाद है। ल अब सबै धन्यवाद हजुर। ल पेटभरि नाच्यो, ल ल धन्यवाद है। ल ल ल आज लास्ट त हो है। ल ल तपाईँहरूले के केही भनेछ यो भिडियोबाट?
अब तृतीय का प्रतिनिधि आदरणीय लक्ष्मी पौडेल आउनुभएको छ, यहाँलाई म पुरस्कार ग्रहणको निम्ति अनुरोध गर्न चाहन्छु।
केही भनेछ भने म केही भनेछ?
धेरै धेरै धन्यवाद दिन चाहन्छु यहाँहरूलाई।
अरू केही छैन है, भनेछ है। ल आमाले केही भनेछ जस्तो लाग्यो? ल
हजुरले फोटो खिचिदिनु भयो, हामीलाई धन्यवाद छ हजुरलाई।
हो, म त्यही भएर आज आयो हो। हजुर हजुर हजुर, आज लास्ट
थोरै अगाडि बस्नुहोस् त।
धेरै धेरै राम्रो छ है।
हजुर हो, किनभने हाम्रो अब आलु महोत्सवको है भिडियो हाल्दाखेरि अनि धेरैले हेर्नु भएछ क्या अहिले चाहिँ, अनि त्यही भएर अनि सबैले देख्छ नि याम्जाको आलु महोत्सव भनेको त एकदम होइन हाम्रो है, त्यही भएर।
र त्यसै गरी हामी
मिलाइदिनु भयो होइन,
हजुर हजुर हजुर, अब हाम्रो आमाहरू सबै दिदीहरू सबै ल भाइरल अब। ल धन्यवाद है। ल ओके, ल जान्छु है। ल बाई, ल हजुर, ल ल धन्यवाद धन्यवाद, ल ओके।
यति बेला
ल अनि हाम्रो यहाँको भाइ बहिनीहरू सबै आलु महोत्सवको भलन्टियरहरू है, ल सबैलाई thank you. ल एकदम राम्रो है, दामी हाम्रो है आलु महोत्सव एकदम राम्रो भयो, सबैलाई thank you है। भलन्टियर होइन सबै है, किन डराएको? ल सबैलाई है, ल है एकदम राम्रो है, सबै भलन्टियरलाई thank you so much है।
अब त्यसै गरी हामी अब खसीको पालो सुशील सर।
ल
अब बिस्तारै हामी
ए हाम्रो भाइ हो, ल हाम्रो भाइ मेन अब यहाँ हाम्रो भलन्टियर भाइ टासी ल भाइ राम्रो है, तिमीहरूले एकदम राम्रो।
स्वयंसेवक भाइ बहिनीले खसी यहाँसम्म ल्याइदिनको निम्ति हामी अनुरोध गर्न चाहन्छौँ। स्टेजको पछाडिपट्टि छ खसी, स्वयंसेवक चाहन्छौँ।
ओ उनीहरू सबैले बोलायो
एकदम आएर छु
एकदम आलु महोत्सव आज लास्ट दिन है,
हाम्रो नवराज पौडेल दाई,
हो
छ जहिले।
कृपया त्यो खसी ल्याउन यहाँले पनि सहजीकरण गर्नुहुनेछ।
एकदम खुसी लाग्यो। सबै मिडिया लगायत तपाईँहरू लगायत सम्पूर्णले सहयोग गरेर आजको दिनमा हामीले 14औं राष्ट्रिय हेम्जा आलु महोत्सव सम्पन्न गर्न सक्यौँ।
भाइहरू आइरहनु भएको छ।
त्यसको लागि सबैलाई धन्यवाद। प्रत्यक्ष अप्रत्यक्ष जति पनिले सहयोग गर्नुभएको होइन, सबैलाई मुरी मुरी धन्यवाद हृदयदेखि नै भन्न चाहन्छु, व्यक्तिगत तर्फबाट र विष्णु पादुका क्लबको तर्फबाट पनि।
यति बेला हामी सम्झन चाहन्छौँ
धन्यवाद है, thank
हस्, धन्यवाद।
यो
you.
हस्।
महोत्सवको व्यवस्थापन जस्तो सुर्ताल इभेन्ट एन्ड म्यानेजमेन्टका म्यानेजिङ डिरेक्टर आदरणीय प्रशान्त सुनारलाई हामी मायाको चिन्ह प्रदान गर्न गइरहेका छौँ।
ए कहाँबाट हो आमा तपाईँ, कहाँबाट? यता बोल्नु बोल्नु, यहाँबाट बोल्नु, कहाँबाट हो? बोल्नु बोल्नु, कहाँबाट हो, कहाँबाट हजुर?
यहाँलाई मायाको चिन्ह ग्रहणको निम्ति स्टेजसम्म आइदिनको निम्ति हामी अनुरोध गर्न चाहन्छौँ। यति बेला खसी आइसकेको छ।
ए बिचरा
यहाँ दैनिक रूपमा आमा समूहको तर्फबाट नृत्य गर्ने आमा दिदीबहिनीहरूको लागि हामीले यो खसी दिने घोषणा गरेका थियौँ र यो खसी हामीलाई प्रायोजन गर्नुभएको थियो
बिचरा, ए बिचरा माया लाग्यो बिचरा आमालाई। आमा यता छ है, यता। ल ल बाबाई। ए बिचरा आमा चाहिँ बोल्दैन रहेछ, मलाई एकदम सरी भन्न चाहन्छु।
रिसोर्टको तर्फबाट आदरणीय देब्रे साइडमा बसेर हेर्नुहोस् त, चिटिक्क सजिएर। ल आउनुहोस् अध्यक्षज्यू अगाडि। कतै हाम्रो त खसी फुत्किन्छ कि भनेर पानीले पनि छाताबाट नै नाच्नु।
ल बधाई छ है आमाहरू, बधाई छ, ल बधाई छ, बधाई छ,
यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यति बेला ट्री हाउसको तर्फबाट हामीलाई यो खसी प्राप्त भएको छ। आदरणीय अनुप सर, उहाँको सिङ्गो परिवारलाई हामी नववर्षको शुभकामना पनि दिन चाहन्छौँ। उहाँहरूको व्यापार अझै फस्टाउँदै जाओस्, अर्को वर्ष पनि उहाँहरूलाई राम्रै प्राइज दिने एउटा अवस्था सिर्जना होस्।
ल बधाई छ है, बधाई छ
दानीलाई कहिल्यै पनि हानि हुँदैन, दानीलाई जहिले पनि दिन पुग्छ। तसर्थ यहाँहरूलाई कोषाध्यक्ष आदरणीय डम्बर कुँवरज्यू, यहाँलाई म स्टेजमा आइदिनुको निम्ति अनुरोध गर्दछु।
भाउजू, ल बधाई छ, बधाई छ।
विशाल खाजाघरका प्रोप्राइटर आदरणीय विशाल दाई, जसले यहाँ दैनिक रूपमा नृत्य गर्नेको लागि एउटा भाले उपलब्ध गराइनु भएको छ।
ट्री हाउसको हाम्रो भाउजू अनुप दाईको बुढी वाइफ है। ल उहाँ आमाले जिते रहेछ है।
यो भाले हामी प्रदान गर्न गइरहेका छौँ। बिस्तारै आमा समूहलाई यो प्रदान गरेर स्टेज अलिक खाली बनाइसकेपछि हातबाट हामी प्रदान गर्नेछौँ। यति बेला हामी युवा व्यवसायी आदरणीय अनुप कार्कीज्यूलाई यहाँबाट सम्झिरहेका छौँ।
हजुर नमस्ते, यो समात्नु त, यो समात्नु त, नमस्ते।
आउनुहोस् म्याडम, म्याडमको हातबाट दिनुहोस्, आउनुहोस्, अगाडि आउनुहोस्।
नमस्ते।
ल तपाईँले नाचेको धेरै देख्यो मैले है, अस्तिबाटै मैले भिडियोहरू पनि हालेको छ।
हजुर हजुर
ल कस्तो भयो अब आज लास्ट दिन हो है,
हजुर,
डोरी समाउनु होला, यहाँले डोरी समाएर आमा समूहलाई प्रदान गरिदिनु होला प्लिज।
कस्तो भयो तपाईँलाई? ल आलु मौसम पहिला हजुरको नाम, शुभ नाम?
धन्यवाद हजुर। मेरो कमल कार्की।
यो डराइरहेको छ त्यो भएर पनि हो,
कमल कार्की।
कमल कार्की।
केही गर्दैन, नडराउनुहोस्।
कमल कार्की, ए कता यहीँ हाम्रो हेम्जाको?
ओके, अध्यक्षको हातमा राख्नुहोस्।
होइन, उहाँ पोखरा पृथ्वी चोक।
ए पृथ्वी चोकबाट, ए पृथ्वी चोकबाट आउनुभएछ।
सबैजनाले ताली ल त हजुर।
आलु मौसम रमाइलो छ है,
सायद उहाँका खुट्टाका ठेला पनि उठिकन फुट्यो होला सायद, यदि मजासँग
हजुर, अब केही हेर्दैन मानिकन मुला किन नाच।
धन्यवाद है। ल ल धन्यवाद।
हस् हस्।
तिमी भन्नु ल, ऊ पनि एउटा भन्छु अरे।
सरी डोरी तान्नुहोस् त।
बाजेले पनि के भन्नु
रामबजार 15बाट आएको छु म।
हो?
यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
आइदिनु होला।
मुसुक्कै हाँस्नुहोस्, यो पनि एउटा जित हो।
धेरै नाचे त छ यहाँ पुरा
धेरै नाच्यो, पुरस्कार पनि पायो है।
नियमित रूपमा 9 दिनसम्म आएर नाच्ने सामान्य काम होइन, यो अत्यन्तै गाह्रो काम यहाँले सम्पन्न गरिसक्नु भएको छ।
ल धन्यवाद, ल धन्यवाद है। ल हाम्रो बाजे नमस्ते, हजुरको नाम?
यहाँलाई धेरै धेरै धन्यवाद
भीमबहादुर गुरुङ,
कहाँको हो? यहीँको
दिन चाहन्छौँ।
मूर्ति खोला,
मर्ती खोलाबाट। ओहो ल हाम्रो बाजे चाहिँ है।
यति बेला हामी अब भाले प्रदान
पुरानो पुल।
ए ल ल ल ल ल धन्यवाद है।
गर्न गइरहेका छौँ।
ल ल ओके। ल अहिले मैले यो बाजेलाई, किनभने मैले उहाँ चाहिँ नाचेको नाचे मात्र देख्यो कि, त्यही भएर मैले इन्टरभ्यू लिएको।
अब हामी भाले दिन गइरहेका छौँ। यहाँ नियमित रूपमा सुरुकै दिनबाट नाचिरहनु भएको छ उहाँहरू पनि। हामी विशाल खाजाघरको तर्फबाट यो भाले प्रदान गर्न गइरहेका छौँ। हामीले उहाँ नानुको मम्मी हराउनु भएछ, कता हुनुहुन्छ हेर्नुहोस् त, मम्मीको नानुले हेर्नुहोस् त यता गर्न चाहन्छौँ।
दिदीलाई यहाँ भेट्यो।
यति बेला
ल दिदी नमस्ते।
मेरो नमस्ते हजुरलाई।
प्रदान गरिदिनको निम्ति अफिसको कमिटीका संयोजक युवा व्यवसायी आदरणीय राजेन्द्र तिमिल्सिनाज्यूलाई म आह्वान
यो समात्नु ल दिदी, ल ल दिदी चाहिँ सबभन्दा हेम्जा महोत्सवको आलु सबभन्दा ठुलो लाउने दिदी।
आलु मैले सबभन्दा ठुलो लाग्थेँ,
गर्दछु।
हजुर दिदी,
सबैजनाले खुसी मानिदिनु भयो, रमाउनु भयो।
दाईलाई पनि आलुको माला लगाइदिनुहोस्।
हजुर हजुर हजुर
आगुन पनि त्योभन्दा धेरै ठुलो लाएर मैले सबैजनालाई उत्कृष्ट देखाउँछु। अहिले 14औँ हेम्जा राष्ट्रिय आलु मौसममा आज लास्ट दिनमा नमस्ते सबैजनालाई।
हजुर दिदी, 14मा है। अब फेरि आज लास्ट डे भयो है, लास्ट डे। नमस्ते, फेरि अर्को वर्ष भेटौँला है।
अर्को वर्ष सबैजना भेटौँला, नमस्ते।
ल दिदी धन्यवाद है, ल धन्यवाद, ल हजुर धन्यवाद। ल ल उहाँको छोरी छोरी यता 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 यता, ल नमस्ते, ल हेलो हेलो हेलो,
यो नानुको मम्मी हामीलाई सुन्दै हुनुहुन्छ भने कृपया स्टेजमा आइदिनु होला। नानु रोइरहनु भएको छ।
हाई, ल हेम्जा आउनुहोस्,
ल आलु मौसम आज
आलु
आलुको परिकार खानुहोस्, आलु एक परिकार अनेक।
तपस्याको मम्मीले हामीलाई सुन्दै हुनुहुन्छ भने कृपया तपस्याको
रमाइलो हुन्छ, झन्
हेम्जा गाउँ राम्रो गाउँ।
मम्मी हामीलाई सुन्दै हुनुहुन्छ भने नानु यहाँ रोइरहनु भएको छ, कृपया
अब अर्को वर्ष भेटौँला है, अर्को वर्ष भेटौँला अब है, आलु मौसम फेरि।
अर्को वर्ष बाई बाई।
स्टेजमा आएर नानुलाई लैदिनको निम्ति हामी अनुरोध गर्न चाहन्छौँ।
मेरो युट्युब च्यानललाई केही भन्नु।
दाइको युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु, फलो गरिदिनु, लाइक गरिदिनु, सेयर गरिदिनु है सबैजनाले।
ल धन्यवाद, ल नमस्ते।
नमस्ते गर्नु न, नमस्ते गर्नु न।
नमस्ते, तपाईँहरू त सबै भाइरल भइसक्यो अब।
भाइरल गरिदिनु भएको छ, धेरै धेरै खुसी लाग्यो।
है आलु मौसममा।
तरकारी लिन आउनु, म आलु दिन्छु हजुरलाई।
ए ओके, कुन ठाउँमा हो, कुन ठाउँमा हो?
यहीँ नजिकै हो, सोती पसलमा। सोती पसलमा।
ए यहीँ हो।
आउनु, त्यो बाटोमा छ मेरो घर। सोती पसलभित्रपट्टि यस्तो हेर्नु, घरमा झन्डा राखेको छ।
ए
अनि त्यहीँनिर मेरो घर त्यही हो।
ए ल ल
बाटैमा छ, सोती पसलभित्र आउनु ल।
ल
आलु दिउँला हजुरलाई।
हजुर।
धेरै धेरै हामी धन्यवाद दिन चाहन्छौँ।
ल धन्यवाद सबैलाई, बाई। अब अर्को वर्ष भेटौँ ल ल ल बाई, ल।
ज्योति कौशल योजना गुरुङ।
चाहिँ ल ल, अर्को साल मलाई आलु लगाइदिन्छु रे दिदी। जो उनीहरू चाहिँ मेरो भिडियो चाहिँ आलु अझै बेच्दो रहेछ, आलु अझै रहेछ है। ओके, अनि खुसी लाग्यो है, किनभने अब उहाँ दिदीहरू सबै मेरो युट्युब हेर्नुहुन्छ।
अलिना अधिकारी।
ओ हाम्रो दिदीहरू, जितेको दिदीहरू सबै यहाँ आमासम्म। ल बधाई छ, ल ल बधाई छ है, ल ल ल हजुर हुन्छ, ल। ल ल, अब दिदीहरू सबै यहीँ भेटिहाल्यो। ल बाई, ल बाई, ल। ओके, ल सो आजको भिडियो पनि यति नै। अब म आलु महोत्सव आज मैले भने है, मेन चाहिँ आज चाहिँ हाम्रो याम्जालीको लागि नै, किनभने धेरैले मेरो अब मैले अब यो भिडियो गरेर 4-5वटा मैले भिडियो हालेको छ है, अनि धेरैले हेरेछ मेरो भिडियोलाई, अनि त्यही भएर अनि म आज फेरि आएको है लास्ट दिनमा। ओके, सो यो भन्दै see you in next video. अनि आलु महोत्सवको सबैजनालाई धेरै धेरै धन्यवाद। अनि एकदम रमाइलो भयो, मलाई एकदम खुसी लाग्यो यो आलु महोत्सवको हाम्रो। ल यति भन्दै नै अनि म अब यहाँबाट हिँड्छु। Okay, so bye bye and see you in next video.